एउटा ल्यापटप चाहिँ नलिन हुने भएको छ यार। यस्तो हुन्छ नि, कहिलेकाहीँ एडिटिङ गर्दा गर्दै जान्छ, कहिलेकाहीँ के गर्दा गर्दै जान्छ। ल्यापटपले त्यस्तो दुःख देखायो नि मलाई। Hi, hello and what's up everybody, it's me Nishal, welcome back to the channel। साथीहरू, फाइनल्ली फाइनली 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 म ल्यापटप किन्दैछु। कति वर्षदेखिको सपना थियो मेरो होइन, खालि त्यही बिग्रिएको ल्यापटप राखेर हिँडिरहेको थिएँ होइन। तपाईँहरूलाई मैले भनिरहेको हुन्थेँ बार बार पहिला पहिलाको भ्लगहरूमा, ल्यापटप किन्नु ह, ल्यापटप किन्नु ह। मैले अर्डर गरेको थिएँ, आज आइपुगेको छ, म लिन जान्छु। तपाईँहरू सोच्दै जानुहोस्, त्यसपछि काम गर्दै जानुहोस्, पुरा चाहिँ भगवान्ले गर्छन् भनेर भन्थे। साँच्चीकै जस्तो लाग्छ कि साथीहरू, अहिले मैले मेरो लाइफमा भएभरको मलाई चाहिने कुराहरू सब जोड्दै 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 गइरहेको छु होइन, जुनले मलाई डेली लाइफ सजिलो गर्छ। अहिले मलाई कलेजमा नि चाहिएको थियो, अनि म म्याकबुकै लिँदैछु। म्याकबुकै सपना थियो कि एउटा चाहिँ लिउँ भनेर, अनि लेटेस्ट लिँदैछु। धेरै खुसी लाग्छ जे भए पनि, आफैले गर्दैछु नि त, आफ्नो पैसाले गर्दैछु। काठमाडौँ हुँदाखेरि नि आफ्नै पैसाले अर्को मोबाइल किनेको थिएँ, त्यसपछि यहाँ आएर किनेँ होइन। खुसी लाग्छ, अब विदेश आएर पनि प्रगति हुँदैछ होइन। कलेजबाट भर्खरै फर्केको, अनि खानासाना खाएँ। बिहानै जानुपर्ने थियो, बिहानै म्यासेज आएको थियो मलाई। अनि अब यतिखेर जाँदैछु, कतै बसेर अनबक्स पनि हान्नुपर्छ। त्यो फुल पोलको माथि फुलाइरहन् के साथीहरू, हेर्नु न, त्यहाँ माथि, त्यहाँ माथि फुलाइरहन्। बाइक त मैले फर्स्ट टाइम देखेँ होला अस्ट्रेलियामा। यहाँ गाडी नै गाडी मात्र हुन्छ नि, बाइक बिरलै भेटिन्छ एउटा दुइटा। त्यो हुन्छ नि सोखको कारणले कसै कसैले किन्यो भने मात्र हो, किनकि यहाँ घामै यस्तो साह्रो हुन्छ, बाइक राइड गर्नै रमाइलो हुँदैन जस्तो लाग्यो कि यहाँनिर त। दिउँसो त मान्छे मर्ने गरी चर्को घाम लागेको हुन्छ। अब उता एकदम त्यो बिच साइडतिर, त्यो साइडतिर जङ्गलै जङ्गल भएको साइडतिर गयो भने चाहिँ अलिक शीतल शीतल रहेछ। यहाँ सिटीमा बाइक हाँक्न त धेरै नै गाह्रो। म स्टेसन आइपुगेँ, लगभग 15 मिनटपछि ट्रेन छ, त्यसपछि 5-7 मिनटको राइड छ, सक्यो। सर सर ट्रेन जान्छ है। विदेशको लाइफ गाह्रो चाहिँ गाह्रो हुने रहेछ साथीहरू। कलेजले गर्दाखेरि काम नपाउने, मतलब हुन्छ नि, अब युनिभर्सिटीमा आउनुभयो भने चाहिँ अलिक सजिलो हुन्छ होइन। म कलेज चुज गरेको हो मैले, 3-4 दिन भइदिन्छ कि कहिलेकाहीँ क्लास होइन, काम गर्नै नपाउने। मलाई मन थियो नि दिनकै भ्लगिङ गर्नलाई होइन, भ्याउँदै भ्याउँदिनँ कि म एडिट गरेर भ्लगिङ गरेर होइन, युट्युबमा हाल्नको लागि लङ फर्म कन्टेन्टहरू एउटै भ्याउँदिनँ, सर्ट फर्म त एकैछिन छिनमा हुन्छ नि त, अलिकति कन्टेन्ट सोच्यो भने। अनि यो त होइन, एक छिन छिनमा आउने के ट्रेनहरू। म जाने ट्रेन आयो, अब म चढेँ, रोक्छ, दुई तल्लाको ट्रेन। दिनमा दुई तिन ताली चढ्नुपर्छ यार, काम जाने दिन भयो भने त 3-4 ताली चढ्नुपर्छ यो ट्रेन पनि। पैसा खान्छ हरेक ताली चढेको। नेपालीमा कन्भर्ट गर्ने हो भने त 1000-1500 नै सकिन्छ। $5-7 जाँदा, $5-7 आउँदा। धेरै ठुलो आवाजले बोल्नु हुँदैन, सानो आवाजले सुन है। सरर। अनि दुई दुई मिनटमा प्लेटफर्म आउँछ कि, दुई दुई मिनटमा रोक्छ फेरि यो ट्रेन। अर्को स्टेसन आइसक्यो। यत्रो धेरै लिकै लिक छन् है। हाम्रो नेपालमा दुईटा लिक बना भन्दाखेरि सकेको छैन नि। यहाँ आएर कतिवटा ट्रेन चल्ने लिक बनाएर राखेछन्। ट्रेन पनि एकैताली चार पाँचवटा चलिरहेको हुन्छ। मेरो त आयो स्टेसन। सकिन्न साथीहरू, सकिन्न, 500 वर्ष लाग्छ, 500 वर्ष। अलिअलि हो त, यसको तल पनि छ कि अन्डरग्राउन्ड, अन्डरग्राउन्ड चार तला पाँच तला तल तल पनि ट्रेन दौडेछन् है। अनि धेरै अगाडिदेखि विकास गर्न सुरु गरिसकेका हो कि यहाँनिर त। यो देशै यस्तै रहेछ। तर पनि अहिलेदेखि सुरु गऱ्यो भने हाम्रा नाति पनातिको पालमा त देश बन्छ नि। म आइपुगेँ रेजिडेन्स एरिया, यतातिर घरै घर बस्नको लागि मात्र। कार पार्किङ बाहिरै छ होइन, यो घर पुरै एकदम यो बस्नेवाला मात्र, यता फ्याक्ट्री स्याक्ट्री केही नहुने रहेछ। म बुझ्दैछु कि बिस्तारै बिस्तारै होइन, सबै एकै ठाउँ यहाँ किनमेल गर्नको लागि पनि एउटा ठाउँमा पुग्नुपर्छ। यहाँबाट ड्राइभिङ गरेर फुत्त निस्किने बित्तिकै अगाडि गेटै अगाडि हाम्रो जस्तो नहुने रहेछ होइन। यतै छ, कस्तो सफा छ। अनि हेर्नु न, यसरी ग्रिनरी मेन्टेन गर्नको लागि रुखै रुख लगाएको छन् है, जताततै रुख त जताततै के काहीँ बाँकी राखेको छैनन्। हेर्नु त हरियाली, गर्मी पनि के साह्रो गर्मी हुने रहेछ यहाँनिर। यो स्कुल हो, हेर्नु ल है, पब्लिक स्कुल भनेर देखाउनु भयो नि। ल हेर्नु है, यो स्कुलभरि भित्र पुरै रुखै रुख होइन, सबै त्यो प्लेग्राउन्डभरि हरियाली नै हरियाली, भयङ्कर ढकमक फुलाउने गरी रोपेछन् है। भित्र प्लेग्राउन्ड अनि सानो सानो डिटेलहरू छ कि, कति सानो सानो भने हुन्छ नि, तपाईँहरूले एक्सपेक्ट पनि गर्न नसक्ने कि यति गर्दै त कस्तो सजिलो हुने रहेछ भन्ने खालको डिटेलहरू छ कि यहाँनिर है। अब सबै कुरा देखाएर साध्यै छैन यहाँनिर। अब लामो भिडियो बन्छ आज बन्न चाहिँ, यसमा हेर्नु कता कता जान्छु, जति सक्दो देखाउँछु। यो साइकलमा होइन पैसा यसरी यहाँ ट्याप गरेर पैसा तिरेपछि यो साइकललाई जता लिएर जान नि पाइ, जता छोड्दै नि हुन्छ। अनि उनीहरूले ट्र्याक गरे हुने रहेछन्। ऊ त्यहाँ ऊ लिएर गएको नि, हेर्नु त, ऊ त्यसरी ऊ इलेक्ट्रिक हो, आफूले हाँक्न पनि मिल्छ, जता जता लगाएर छोडिदिन नि पाइ होइन। ठ्याक्क ट्याप गर्ने, कति पैसा काट्छ, त्यस्तो सुविधा है। अनि त्यो चार्ज सक्यो भने त्यो अब त्यो साइकलको कुन छ, अब ब्रान्ड कसको हो त्यो, तिनीहरूले लगाएर चार्जिङ गराएर ल्याएर फेरि अब कहाँनिर एकदम धेरै ट्राफिक छ मान्छेको, त्यहाँ ल्याएर छोडिदिने रहेछन्। यहाँ कन्स्ट्रक्सन हुँदैछ सायद, यस्तो सेफ तरिकाले राखिदिएछन्। म चाहिँ यहाँबाट छिर्छु। के हो, बन्द छ है क्या? यताबाट त छिर्न मिल्छ कि मिल्दैन? हेर्नु न, कतैबाट नदेखियोस्, भित्र उता कन्स्ट्रक्सन भइरह नि त, कतैबाट नदेखियोस् भनेर। अनि यस्तो सेफ होस्, नझरोस्, ढुङ्गा सुङ्गाले झरेर नलागोस् भनेर सेफ। हेर्नु न सेफ, हाम्रो त च्यात्या जाली हो त। हेर्नु ल है, यता पनि त्यता जाउँ, म स्टोरमा पुग्न लागिसकेँ, कलेक्ट गर्नु पर्यो। त्यसपछि अनि अनबक्स, सपना थियो यार मेरो सपना, म्याकबुक किन्ने त मेरो सपना थियो, पुरा गर्दैछु अलिअलि अलिअलि गरेर सबै सपनाहरू। मलाई क्या खुसी लाग्छ। Thank you everybody, धेरै धेरै माया गरिदिनु भएको छ। खुल्जा खुलिगयो नि। यो त एयर होला, मैले त M5 pro मगाएको छु। अरू अरू त यिनीहरू भनेको त अरू अरूका ल्यापटप भए खोइ, आफूलाई त अहिले त एप्पलको प्रोडक्ट आइफोन लिइहालेँ, ल्यापटप लिइहालेँ, अब छैन त्यस्तो कुनै पनि। Here it is, यहीँ। अब यो माल सामान अब कतै बसेर अनबक्स हान्नुपर्छ गाइज यार। ए भारी भारी छ त। Let's go, अब जाने हो, पाइहालेँ सामान। के हो, प्लेटफर्म त पुरै खाली छ त साथीहरू यार। मलाई मात्रै ट्रेन लिन आउने भयो यो प्लेटफर्ममा, रोक्ने भनेकै मै चढ्न मात्र हुने भयो यार। म त सँगै सुत्छु बाबै आज यो सँगै। यो भित्र नि अर्को बक्स हुन्छ कि। लु अब यसलाई अनबक्स हान्ने हो। ओहो, के छ दाइ खबर?
ठिक छ भाइ, के छ तिम्रो?
ए, सब ठिक छ दाइ। यस्तो दिन पनि आउने रहेछ हेर्नु त भाइ।
नयाँ M5 हो।
M5 सही हो। कता कताबाट हो, कता कताबाट हो असली माल। लु आमामामा हेर, ओए ल हेर केटा हो, म्याकबुक फाइनली गाइज, फाइनली। आहा, कस्तो बास्ना आएको, कस्तो बास्ना आएको केटा हो, कस्तो बास्ना आएको। यसलाई अहिलेको लागि बाई बाई। ल यो हो के सबभन्दा असली माल साथीहरू, यहाँ हेर्नु टक्क यो स्वाट्ट स्वाट्ट तान्ने हो अब MacBook finally.
MacBook Pro M5 होइन? बधाई छ, बधाई छ।
सपना देख्नु पर्ने रहेछ साथीहरू, पुरा हुने रहेछ। हेर्नु ल, M5 Pro chip, 24 GB memory, 1 TB storage। सपना देख्नु पर्ने रहेछ, पुरा चाहिँ गर्ने रहेछन् है साथीहरू, भगवान्ले पुरा गर्ने रहेछन्। ल मेहनत गर्न चाहिँ छोड्नु हुँदैन रहेछ, गरियो है। ओ, एउटा म्याकबुक किन्छु भन्छु है, पैसा हुँदैन, कहिले के हुँदैन। फाइनल्ली गाइज, फाइनल्ली सपना पुरा हुँदैछ। एउटा मिडल क्लास फ्यामिलीबाट आएर एप्पलको प्रोडक्टहरू लिनु भनेको ठुलो कुरा हो साथीहरू, एकदम ठुलो कुरा हो मेरो लागि। कहिले होइन आइफोन लिएँ होइन, कहिले यसरी म्याकबुक लिँदैछु। आहा, लु हेर साथीहरू, लु हेर, ल हेर, ए लु लु, एउटा चार्जर होइन, चार्जर सार्जर अहिले गोली मारौँ, चार्जरको केबल, लु यस्तो यस्तो यो अब डिजाइन बाई क्यालिफोर्निया स्यालिफोर्निया छोडिदिउँ। This is असली माल, लु हेर, this is असली माल। आहा, म्याकबुक प्रो, आहा, कस्तो चाहिँ राम्रो हुने रहेछ है।
दाग लाग्ला कि दाग लाग्ला कि हुन्छ साथीहरू। कस्तो एकदम पोर्टेबल, कति सजिलो हुन्छ होला। 3-4 केजीको यत्रो भारी हालेर हिँड्थेँ। लु आवाजै आयो त यार, खोल्दाखेरि ढुङ्ग हुन्छ, लोगो पनि आयो। आहा साथीहरू, लु हेर नै केटा हो, लु हेर, निशानेले ल्यापटप लियो केटा हो, ल्यापटप। लु हेर त, नयाँ, पुरानो हो त, नयाँ ल्यापटप लियो नि बाबु। नसक्नु छ। हेलो हेलो, यो के के गर्ने नै आउँदैन। अब यहाँ मिलाउनु पर्ने होला सेटअप के के हो। ए इङ्ग्लिस भनिछ नि त, इङ्ग्लिस अब छुट्याउने के के गर्ने सब गर्छु म, मिलाउँछु। इन्टर कुन हो, यही त होला नि। इन्टर यो होइन र? इन्टरै कुन हो थाहा रहेन रहेछ, यही त हो नि। ए select your country and region. अब यो सब मिलाउँछु अनि त्यसपछि तपाईँहरूलाई भेटौँला। मैले सबै सेटअप गराएँ साथीहरू, अब यो केही पनि बाँकी छैन, लगभग सबै भयो। यहाँ अब किन्नु मात्र पर्ने रहेछ, सफ्टवेयर सबै किनेर पैसा जति अब यहाँनिर त सक्यो सक्यो, अब अझै सफ्टवेयर किन्दा किन्दा पैसा सकिने रहेछ बाबै। के साह्रो पैसा खाने भाँडो रहेछ यो त। तर जे भए पनि आहा कस्तो राम्रो छ भने साथीहरू कुरा नगर्नु। तपाईँलाई मलाई त यहाँ त सत्तै पल्टे जस्तो भएको छ नि साथीहरू। कति लाइट वेट हो कि, कति लाइट वेट हो यो, ड्युरेबल पनि हुन्छ। I know, मलाई लाग्छ यो 10 वर्ष ढुक्क हो कि, त्यसै मैले इन्भेस्ट गरेको छैन यहाँनिर, लगभग 10 वर्ष ढुक्क हो यो। मेरो साथीको होइन एउटा म्याक, उसले M1 किनेको, अहिलेसम्म मजाले चलाइरहेको कि। अनि त्यसै म भन्दिनँ नि, लङ टर्म इन्भेस्टमेन्ट हो, तर अलिकति एकदम एक्सपेन्सिभ भए पनि ढुक्कवाला इन्भेस्टमेन्ट हो। ठिक छ, भयो यो सबै सेटअप। अब यसको यो कभर सभर हाल्न चाहिँ अब कहिले हाल्न मिल्छ तैँले गर्नुपर्छ, नभए त सातो जान्छ मेरो त। ल फाइनल्ली गाइज, फाइनल्ली, के रात के दिउँसो के बिहान के बेलुका, यहाँ त है जहिले नि होइन आउने जाने 11-12 बजे पनि, अहिले पनि 10 10:30 बज्यो होइन। अब रुममा फर्किनु पऱ्यो, पकाएर खानु पऱ्यो साथीहरू। हालेँ मैले सामान, एकदम खुसी छु म त होइन। यताउतिको पैसा होइन, जे भने धेरै मेहनत गरेको पैसा हो। आफ्नो सामान मेहनत गरेको पैसाले किनेपछि जोगाउन नि मन लाग्छ, धेरै ख्याल राख्न नि मन लाग्छ होइन, लाग्छ नि त। जे भने म आफैले किने हो, यो मोबाइल भयो, यो अहिले म्याक भयो, अनि मलाई सजिलो भइरहेको हुन्छ यिनीहरूले होइन, भिडियो सिडियो यताउति गर्नको लागि खुसी लाग्छ। अब रुममा जाउँ। म्याकबुक प्रो बाबु, म्याकबुक प्रो कताबाट खोल्ने हो, कताबाट खोल्ने हो, खोल्न नि आउँदैन। ओहो लु हेर, लु हेर हो केटा हो, लु हेर। आहा आहा, म्याकबुक प्रो, म्याकबुक प्रो बाबु, म्याकबुक प्रो। म रुममा आइपुगेँ साथीहरू। आहा कस्तो चिसो हुने हो, कस्तो राम्रो यार, कस्तो मन पर्यो हो मलाई यो, के साह्रो मन पर्यो हो यो। ल हेर कस्तो राम्रो, यति यार, यति कस्तो मन पर्यो भने कुरा नगर्नु। अब यो चलाउने, अब चलाउने साथीहरू। म रुममा आइपुगेँ अनि यहाँसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। एउटा सानो भ्लग थियो, अब चाहिँ अलिकति भयो नि भ्लगलाई कन्टिन्यू गर्छु होला म सकेसम्म, हेरौँ कतिसम्म सकिन्छ। धेरै धेरै धन्यवाद यो सबै यो 5 वर्ष अगाडिदेखिको जर्नीको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले हेर्नुभयो, कतिजना मान्छे, धेरैजना मान्छेहरू बिचमा जोडिनु भयो, तर जसले मलाई 5-6 वर्ष अगाडि देख्नु भएको थियो म कस्तो थिएँ है, आज मसँग के के छ, म कस्तो भएँ, उहाँहरूले चाहिँ मलाई हुन्छ नि त्यो एउटा फिलै गर्नुभयो होला कि कसरी स्टार्ट गरेको थिएँ होइन। धेरै खुसी लाग्यो साथीहरू। Bye, take care, love you. Vlog हेर्दै गर्नुहोला, युट्युबमा नि सकेसम्म हाल्ने कोसिस गर्छु म। अर्को फेसबुक, टिकटक, इन्स्टाग्राममा त सर्ट कन्टेन्टहरू आइहाल्छ। बाई।